गत साता राजधानीको जडीबुटीमा टिप्परको ठक्करबाट स्कुटर चालक अस्मिता भण्डारीको मृत्यु भयो। स्कुटरबाट लडेकी उनी उठ्नै खोज्दा टिप्परले ब्याक गरेर मारेको थियो। गैराती सिनामंगलमा पैदल यात्रा गरिरहेकी गोमा भुजेलको ठिक त्यसै गरी टाटा सुमोले ज्यान लियो। यी त केही उदाहरण मात्रै हुन्। यही वर्ष राजधानीमा भएका विभिन्न खाले सवारी दुर्घटनामा 149 जनाको मृत्यु भइसकेको छ। दुर्घटनामा मृत्यु हुनेमा अधिकांश दुई पाङ्ग्रे सवारी चालक छन् र घटनाको प्रकृति पनि उस्तै छ। 40 शाखा र 1357 ट्राफिक प्रहरीले सवारी व्यवस्थापन गरिरहेको राजधानीको सडकमा दुर्घटनाको संख्यामा भने किन न्यूनीकरण हुन सकेको छैन त?
हामीले म्याक्सिमम रूपमा कारबाही र त्यसलाई कानुनको दायरामा ल्याएको छ र सचेतना कार्यक्रमदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ एक्टिभिटीहरू हामीले गरेको छ। अब यहाँ देखेको के छ भने डाटाले गर्दाखेरि तपाईँले हेर्नुहोस् न, अहिले यहाँ यत्रो गरेर यत्रो 5754 दुर्घटनामा जेठसम्मको हेऱ्यो भने सवारी दुर्घटनाको मेन कारण चालकको लापरवाही छ। चालकको लापरवाहीले मात्रै 5411 चाहिँ दुर्घटना भएको छ।
नेपालको कानूनमा सवारी चालकको लापर्वाहीका कारण भएको दुर्घटनामा यात्रुको मृत्यु भएमा 10 वर्षसम्म कैद सजाय र जरिमानाको व्यवस्था छ। सवारीको ठक्करबाट अङ्गभङ्ग हुन पुगे घाइतेलाई दोषी सवारी धनीले आजीवन स्वास्थ्य उपचार गर्नुपर्ने व्यवस्था छ। तर जीवनभर उपचार गर्नुभन्दा ब्याक गरेर मारिदिए एकैपटक क्षतिपूर्ति दिएर ढुक्क हुन्छ भन्ने मानसिकताले हुइकिएका सवारी चालक नै पछिल्लो समय हत्यारा बनिरहेका छन् र अस्मिता र गोमा जस्ता निर्दोष यात्रुलाई मृत्युको मुखमा धकेलिरहेका छन्। आखिर दोषी को त?
मूल रूपमा भन्नुपर्दाखेरि यातायात व्यवस्था कार्यालय र सरकारको कानुन फितलो भएको कारण, सडक विभागको लापरवाहीको कारण नै अहिलेका दुर्घटनाका मुख्य कारणहरू हुन्।
कानून र कारवाही आफ्नो ठाउँमा छँदैछ। सवारी चालक आफै हरेक तवरले जिम्मेवार हुनु नै सवारी दुर्घटना न्यूनीकरणको पहिलो उपाय हो।